हामी आउनुहोस् त, प्रकाशितको किताबबाट एक दुईवटा कुरा हेरौँ ल। प्रकाशितको किताब, अब यो किताब चाहिँ धेरै विश्वासीहरू पढ्नुको लागि डराउने किताब हो। धेरैलाई बुझ्नु कठिन छ भन्छ, तर धेरै बाइबल पढ्ने प्रभुको दासहरूले चाहिँ फेरि के भनेको छ भने यो किताब चाहिँ वास्तवमा सजिलो किताब हो पनि भन्छ है, सजिलो किताब पनि अरे। ल लु आउनुहोस् त, हामी लु पढौँ ल। एकको एकलाई पढ्नु, लु पढ्नु जान्नेहरूले चाहिँ टक्कै रेडी राख्नु ल। एकको एकलाई लु त, एकको एक प्रकाशितको किताब एकको एकलाई पढिदिनुहोस् त।
येशू ख्रीष्टको प्रकाश परमेश्वरले आफ्ना दासहरूलाई चाँडै हुनुपर्ने कुराहरू देखाउनका निम्ति उहाँलाई यो प्रकाश दिनुभयो, अनि उहाँले यसलाई आफ्नो दूतद्वारा पठाइकन आफ्नो दास यूहन्नालाई बताउनुभयो।
हजुर, अब धन्यवाद, हामीले पढ्यौँ, सानो प्रार्थना गरेर अघि बढौँ ल। प्रकाशितको किताब, अनि यो किताबलाई अब मैले पनि धेरै है, अब धेरै यसलाई जति गर्नु पर्ने त गरिनँ, तर कोसिस गरेँ हो, कोसिस गरेँ, कति नोट्सहरू बनाएँ। अन्त अब अहिले चाहिँ यो किताब पढ्दा यो किताबले चाहिँ एक प्रकारको एउटा आनन्द दिन्छ यो किताब, प्रकाशितको किताब पढ्दाखेरि। अनि बाइबलमा यस्तो किताब एउटा, जुन किताबमा चाहिँ नि एकदम सुरुवात पनि गर्दाखेरि आशिषले सुरुवात भएको छ। यो किताब कसरी अरे आशिषले सुरुवात भएको छ, अन्त पनि आशिषले नै भएको छ, होइन? 1:3 होला हो, पढिदिनुहोस् त। 1:3 आशिषले सुरु भएको छ, अन्त आशिषले नै अन्त हुन्छ यो किताब है। पढिदिनुहोस् त 1:3लाई।
यस भविष्यवाणीका वचनहरू
यस भविष्यवाणीको वचनहरू जसले पढ्छ,
जसले पढ्छ, अनि जसले सुन्छ, र यसमा लेखिएका कुराहरू पालन गर्छन्, ती धन्य हुन्, किनकि समय नजिकै छ।
जसले सुन्छ, यसमा लेखेको कुराहरू पालन गर्छन्, ती धन्य हुन्, किनकि समय नजिकै छ। हेर्नुहोस् है, एकदम एकदम आशिष, blessed is he that readeth. एउटै मात्रै किताब जुन किताब चाहिँ एकदम सुरुमै आशिषको कुरा छ, सुरु पनि अन्तमा पनि होइन, लास्टमा पनि प्रकाशित 22मा पनि जाउँ त, त्यहाँ पनि आशिषकै कुरा छ त होइन, आशिषकै किताब छ। लु लु ठक्कै पाउनेहरूले चाहिँ मलाई हेल्प गर्नु है ल, कतिमा रहेछ त्यो, अन्त कतिमा छ लास्टमा, त्यहाँ पनि आशिषको कुरा कतिमा छ प्रकाशित लास्टमा, जसले 14लाई पढिदिनुहोस् त है, 14लाई।
यस वनको रुखमुनि रुखमाथि अधिकार पाउन र ती बुलडोकाहरूद्वारा यस सहरभित्र पस्न सक्न जसले उहाँका आज्ञाहरू पालन गर्छन् उनीहरू धन्य हुन्।
हजुर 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 अब इङ्ग्लिस र नेपालीमा चाहिँ उल्टा हुन्छ नि त है, इङ्ग्लिसमा चाहिँ फर्स्टमा हुन्छ, नेपालीमा चाहिँ बिचमा रहेछ। इङ्ग्लिसमा चाहिँ फर्स्टमा blessed are they that do his commandments है। यस्तो यो किताब यसो सो यो प्रकाशित किताब चाहिँ वास्तवमा नि अब एकदमै प्रभुको दास यूहन्नाद्वारा लेखेको हो, थाहा छ नि को अरे? यूहन्नाद्वारा है। प्रभुको दास को अरे? यूहन्नाद्वारा। यूहन्ना चाहिँ कहाँ थियो यतिखेर? कहाँ थियो? कहाँ थियो? ऊ कहाँ थियो? पत्मोस भन्ने टापुमा थियो। पत्मोस भन्ने टापुमा थियो। टापु भनेको वरिपरि के हुन्छ? पानी, समुद्र नि, सब समुद्र त्यहाँदेखि हो। अन्त पत्मोस एजियन सी के भन्दो रहेछ नि हो। मैले अलिक अगाडि अध्ययन गर्दाखेरि त्योहरू मैले पढेको थिएँ। र अहिले त्यो टापुमा त्यहाँ प्रभुको दास वृद्ध सबै अरू प्रेरितहरूलाई मारिसकेको थियो। कतिलाई टाउको चट्टाइ पारिदियो, कतिलाई जलाएर मारिदियो, एकदमै अब विचलित विचलित बनाएर चाहिँ मार्यो, तडपाई तडपाइकन मार्यो होइन। अनि एकजना मात्रै बाँचेको छ, उहाँ चाहिँ को हो? यूहन्ना। यूहन्नालाई प्रभुले दिनुभएको, ऊ पनि तडपिरहेको छ। अब उसलाई यस्तो लाग्यो होला नि त होइन, प्रभुलाई पाएर पनि के चाहिँ भयो होला, दुःख हुँदो रहेछ भनेको जस्तो पनि भयो होला नि त, कि कसो होइन? किनभने अब सबै अरू त मरिसक्यो, अन्त अरू अब याद गरौँ है, अब कतिजना हाम्रो दिदीहरू नयाँ हुनुहुन्छ होइन, हाम्रो बबी दिदीहरू उहाँ फेरि भर्खर विश्वास गर्नुभएको छ होइन। अब कतिजना नयाँ हुनुहुन्छ। अब क्रिस्चियन जिन्दगी वास्तवमा यो संसारमा चाहिँ हामीले कोही बेला काँडामा पनि हिँड्नुपर्छ, काँडामा पनि हिँड्नुपर्छ। तपाईँले विश्वास गरेपछि कोही बेला सतावट हुन्छ, त त्यो प्रभुले नै तपाईँलाई तपाईँको विश्वासलाई वास्तवमा बलियो पार्नुको लागि त्यो सतावट ल्याएको पनि हुनसक्छ। जस्तो मैले पहिले विश्वास गरेँ, तर मलाई चाहिँ केही सतावट नै भएन घर परिवारबाट है। अब म थाम्नु सक्दैन यसले भनेर हो कि किन हो, केही परिवारबाट त केही पनि हुँदै भएन है। आफ्नो आफ्नो हो, अब जे राम्रो हुन्छ त्यही गर्नुपर्छ भनेर क्या त मलाई केही कर नै छैन, बरुभन्दा चर्च जा भन्ने मलाई, त्यो त चर्च होला जानु पर्यो भने त्यसरी क्या त। अन्तखेरि त्यस्तो प्रकारको मलाई त एकदमै त्यस्तो परिवारबाट केही अलिकति पनि हुँदै भएन। तर स्कुलमा चाहिँ अलिकति अब कतिले नबुझ्दाखेरि मेरो सरहरूले एक प्रकारको किन क्रिस्चियन भएको भनेर मलाई एउटा तुच्छ नजरले हेर्थे है। तर जे होस्, यहाँ पनि प्रभुको दास एक प्रकारको विचलित छ, किनभने 11 भन्दा अझै कतिजनालाई 11 प्रभुको अगाडिको प्रेरितहरूलाई मारिसक्यो, अब अरू प्रेरितहरूलाई, अब ऊ मात्रै छ एउटा, उसलाई पनि अब एकदमै सजिलो छैन, साह्रो छ। उसलाई पनि अब एकदमै त्यो टापुमा पुऱ्याएको छ, एकदमै अब बुढो भएको छ, अब 90-100 वर्षको छेउछेउको उमेर कति भएको छ। अन्त उसलाई पहिले नै तेलमा फ्राई गरिदिएको पो त, तेलमा फ्राई गरिदिएको, तेलमा र पनि मरेन। यसो आफ्नो हात हेर्छ, कस्तो लाग्यो होला है, तेलले फ्राई भएको हात कस्तो हुन्छ है, कस्तो चाहिँ आफ्नो हात हेर्छ, चाउरी परेको बुढो, त्यो तेलमा फ्राई भएको, अब मरे पनि हुन्थ्यो भन्ने भइसकेको थियो होला। तर प्रभुले मर्नु पनि दिएको छैन। अन्त त्यो समयमा विचलित भएको बेलामा चाहिँ प्रभुले सम्पूर्ण इतिहासलाई प्रभुले दिनुभएको हो। प्रकाशित किताबमा चाहिँ सम्पूर्ण इतिहास, संसारको अन्त के हुनेवाला छ, आउनेवाला संसार के के हुनेवाला छ, यो संसार कसरी अन्त हुन्छ, के के हुन्छ, सम्पूर्ण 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 भविष्यको कुराहरू प्रभुले छर्लङ्गै पारिदिनु भयो। एकदम उसले आकाशमा नि एकदम, अब पहिले प्रभुलाई नपाउँदा तपाईँहरूले कतिले, हाम्रो कति अहिलेको नानीहरूले त पिक्चरहरू पनि जाँदै गएन होइन। म पिक्चर मैले धेरै हेरेको थिएँ, मलाई पिक्चर पुरा मन पर्थ्यो मलाई, अन्त पिक्चर पुरा हेर्थेँ। अब पिक्चर जस्तो आकाशमा आएको छर्लङ्ग, अब यस्तो हुन्छ त्यस्तो, रिल पल्टेको पल्टेकै अब यस्तो हुन्छ त्यस्तो हुन्छ त्यस्तो हुन्छ भन्दै अब यो संसारको अन्त कसरी चाहिँ हुन्छ, सबै कुरा छर्लङ्ग पारिदिएको प्रकाशितको किताबमा चाहिँ। यसको किताबको नाम पनि के हो? रेभिलेसन, नेपालमा प्रकाशित। प्रकाशित भनेको के हो? थाहा नभएको कुराहरू चाहिँ ज्योतिमा ल्याउनु होइन, थाहा नभएको कुरा के हो? प्रकाशमा ल्याउनु। जे कुरा थाहै छैन त्यो चाहिँ के गर्नु? ज्योतिमा ल्याउनु। प्रकाशित भनेको त्यो हो। अब यसो यो किताब चाहिँ एउटा विचलित भएको प्रभुको दासलाई परमेश्वरले दिनुभएको किताब हो। छोरा, त नतर्पी, विचलित नहो, तेरो निम्ति उत्तमभन्दा उत्तम भविष्य छ। यो संसारमा तैँले मलाई विश्वास गरेको कारणले गर्दा तैँले है धेरै दुःख कष्ट सहिस्। त्यो समयमा त खतरा थियो नि त, खतरा छ, आज त केही पनि होइन। अब त्यो समयमा त रोमी सरकारको एकदमै दुष्टभन्दा दुष्ट राजाहरू थिए, दया माया नभएको राजाहरू थियो। रोमको राजाहरू आफ्नै आमालाई मार्ने राजाहरू थिए, को को आफ्नै स्वास्नीलाई के गरी गरिकन मार्ने है, उनीहरूलाई जुन मन परे त्यही उसले, त्यस्तो प्रकारको तानाशाही भन्छ नि, त्यस्तो प्रकारको थियो। आज उता साउथको नर्थ कोरियाको त्यो किम जोङले त्योभन्दा पनि खतरा है। अब उनीहरूले गरेको त्यो क्या त, उनीहरूको गरेको तमासाहरू त अहिले यहाँनिर कतिवटा कुरा भन्नु पनि अब राम्रो हुँदैन। अब जुलियस सिजर त उता नि हिँड्दाखेरि अन्तखेरि अफिसरहरूले भन्थे अरे आफ्नो पत्नीहरूलाई चाहिँ एकदमै रुममा थुनिहाल्नु, त्यो उसलाई जुन मन पऱ्यो त्यही तानेर लान्थ्यो। त्यस्तो प्रकारको समय, त्यस्तो समयमा चाहिँ हेर्नुहोस् त, एकदम प्रभुको दासहरूले सेवा गरेको कति साह्रो थियो त्यो समयमा। अन्त अब यो प्रभुको दास यूहन्ना पनि अब विचलित छ।
अनि यो प्रकाशितको किताब चाहिँ वास्तवमा अब तडपिरहेको, विचलितमा पुगेको प्रभुको दासलाई दिएको यो चाहिँ सन्देश रहेछ। ल, नसोध्नुहोस् है अब, ल नसोध्नुहोस् एकछिन। अब थाकेको होला, अलिक छेउछाउको लाग्छ झकझकाउनु, मलाई पनि निन्द्रा लाग्छ कोही बेला, अलिअलि भन्नुपर्छ है, यो स्वाभाविक कुरा हो। अब निन्द्रा लागेको यो मान्छे आत्मिक होइन भन्नु हुँदैन, कोही बेला थाकेको पनि हुन्छ, छेउकोले नसोध न हो भन्नु है। यो अब यो कुरामा ध्यान दियो भने चाहिँ अब सोच्नुहोस् है, अब संसारमा त स्कुलमा पढाउँदाखेरि त क्लासमा पढाउँदा त केही पनि होइन, तर यो पढाउँदा चाहिँ यो वचनहरू ल्याउँदाखेरि चाहिँ यस्तो लाग्छ कि जति सक्दो अन्त धेरै अध्ययन गरेरै उभिएको चाहिँ राम्रो जस्तो लाग्छ। धेरै अध्ययन गरेर मिहिनेत गरेर अब यो किताब प्रकाश म सजिलै भन्दैछु नि, अब तपाईँलाई साँच्ची नै भन्नुभयो हो भने 15-20 वर्ष मैले अध्ययन गरेर भनेको कुरा, कति चाहिँ यस्तो किताब त कति यहाँ नै खाता बोकेरै ल्याएको छु, यस्तो त कति चाहिँ सकेँ होला हेर्नुहोस्। अन्तखेरि म कति प्रभुको दासहरूलाई म सलाम गर्छु। जन म्याकार्थर भन्ने प्रभुले लानुभयो भर्खरै 86-87 को सालमा, यो सालमा परमेश्वरले दिनुभएको एउटा आशिष भर्खरै प्रभुले लानुभयो। कति चाहिँ मिहिनेत गरे, कति प्रभुको वचनमा, कति आज प्रभुको वचनमा मिहिनेत गर्नेहरू छैन। हेर्नुहोस्, यसो यसो तपाईँले स्कुल पढ्दै गर्नेहरू, तपाईँहरू टाइम पाउँदाखेरि बाइबल नयाँ नराख्नु, मिहिनेत गर्नु। दिदीबहिनीको बिचमा पनि छैन मिहिनेत गर्ने, यो त्यसै आउँदैन प्रभुको वचन है। अन्त मिहिनेत गरेन भने अन्तखेरि अब आउँदै आउँदैन, यो त पुरा मिहिनेत परिश्रम गर्नुपर्छ यो। हेर्नुहोस् त, अन्त प्रभुको आगमनको विषयमा, प्रभुको आवाईको विषयमा, प्रभुको आवाई त अब यो त कति हामीले नबुझिकन जिन्दगी बितेर जान्छ। अन्त यसो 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 तपाईँहरू स्कुल पढ्नेहरूले त नोट्स बनाउनु, म भन्छु नोट्स बनाउनु, त्यहाँदेखि म प्रभुको सेवा गर्छु म भनेर त्यस्तो चाहना राख्नु अहिलेदेखि नै। यहाँ चाहिँ अघि नै हामीले पढ्यौँ होइन 1:3 मा, blessed is he that readeth, उसले पढ्छ, सुन्छ, पालन गर्छ, आशिष छ। हेर्नु त, यो सानोमै जानेको कति दामी कुरा हो, सानोमै जानेको कति दामी कुरा हो। हेर्नु त, सानोमा यो जानेर तपाईँले नोट्सहरू बनायो भने तपाईँ साँच्ची नै एक दिन एउटा सानो सानो समयमा नि तपाईँ you will be a wonderful servant of God. तपाईँ प्रभुको सुन्दर एउटा दास दासी हुन्छ, छोरा छोरी हुन्छ। तपाईँको जीवनबाट प्रभुले प्रभुको घरमा आत्माहरू ल्याउनुहुन्छ। हेर्नुहोस् त, त्यस्तो कुरा त यसो यसो तपाईँ स्कुल पढ्दैछ, साथीहरूलाई वचन सुनाउनु, नभए रिग्रेट हुन्छ है भोलि पर्सि फेरि भेट्नु पाउँदैन। अब मेरो साथीहरूलाई फेरि म भेट्नु पाउँदिनँ, उनीहरू पहिले कहाँ छ कहाँ छ अहिले। तर जे होस् दुःख सुख अलिअलि जानी नजानी पनि वचन सुनाए, त्यो कोही बेला सम्झिँदाखेरि खुसी पनि लाग्छ। जति गर्नुपर्ने चाहिँ गर्नु सकिनँ। अन्त यो प्रकाशित किताब अन्त साह्रो छ, धेरैले भन्छन्, तर प्रभुको दासहरूले चाहिँ भन्छ साह्रो पनि छैन यो वास्तवमा, किनभने यो पढ्दाखेरि चाहिँ बुझ्नुपर्ने हो भनेर भन्छ। तर मलाई पनि साह्रै लाग्छ, मैले धेरै मिहिनेत गरेर अब अलिअलि अलिअलि बुझ्दैछु कि अन्त तपाईँहरूलाई अब यो यसो बुझ्नुहोस् भनेर नि। अनि हेर्नुहोस् त, प्रकाशित किताब भन्ने त्यस्तो किताब यहाँनिर चाहिँ एकदमै हाम्रो भविष्य कति उज्जवल भविष्य छ भन्ने यो किताबमा लेखेको छ। किनभने हेर्नुहोस् त, अब अलिकति हेर्नु ल, प्रकाशितमा नि 1, 2, 3 मा चाहिँ चर्चको कुरा छ है। एकमा इन्ट्रोडक्सन छ है, अलिकति एकदम परिचय दिएको छ एकमा। 2 र 3 मा 7वटा चर्च पाउँछौँ। त्यहाँदेखि 4देखि उता चर्च छैन, चर्च गयो। 4 चर्च कहाँ गयो? कहाँ गयो त्यतिखेर? स्वर्गमा गयो, स्वर्गमा गयो। त्यतिखेर चर्च देख्थेन। त्यहाँदेखि संसारमा सतावटको दिनले सुरु गर्छ। सतावट कस्तो सतावट? अस्ति पनि हामीले हेर्दै थियौँ, राजाहरू त अन्तखेरि गुफामा लुक्नु जान्छ, ए गुफा हामीलाई थिचेर मार। त्यस्तो दिन आउँदैछ यो संसारमा। एक दिन संसारको, आज संसारले भक्कु पैसाहरू थुपार्छ होइन, त्यो पैसाको कामै लाग्दैन एक दिन। संसारको यो इकोनोमी छ नि, यो बिजनेस सबै नै कोल्याप्स हुन्छ, यो सबै सर्वनाश डुब्छ, यो केही पनि होइन। हेर्नुहोस् त, केही समयको लागि मात्रै यो संसारको। आज संसारको धनीमानी मान्छेहरूले जुन कुरामा उनीहरूले सुन चाँदी दामी घर राम्रो खाना पिना है त्यसमा गर्छ नि, त्यसको केही भ्यालु नै हुँदैन एक दिन। त्यस्तो समय आउँदैछ। त्यो सबै कुरा चाहिँ यहाँ प्रकाशितको किताबमा छर्लङ्गै पारिदिएको छ।
यस कारणले गर्दा एउटै कुराको मात्रै भ्यालु छ। तपाईँ र म गरिब होला, तपाईँ र मलाई दुःख होला, तपाईँ र मलाई जे होला, हामीले प्रभुलाई साँच्ची नै आज चिनेर प्रभुलाई हामीले प्रेम गऱ्यौँ भने त्यही हो, त्यो मात्रै छ। यस कारणले गर्दा यो बुक सुरु हुँदै हेर्नुहोस् न, धन्यको त्यो मान्छे, धन्यको त्यो मान्छे। प्रभुको दास पनि त हेर्नुहोस् न, परिस्थितिले थिच्दाखेरि कोही बेला मान्छे विचलित हुँदो रहेछ नि त। प्रभुको दास यूहन्ना पनि त विचलित भएको। प्रभुले जब छर्लङ्गै पारिदिनु भयो, ए तिमी विचलित नहौ, यस्तो दिनहरू आउँदैछ, अब संसारमा कठिनाइले भरेको, अब बेसी छैन है समय, छिटै आउँदैछ है, छिटै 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 आउँदैछ, अब तिमीहरू चिन्तित हुनु पर्दैन। पढिदिनुहोस् त है, अब 2लाई पढिदिनुहोस् त।
उनीहरूले परमेश्वरको वचन, येशू ख्रीष्टको गवाही र आफूले देखेका सबै कुराहरूको गवाही दिए।
दिए। अब एकलाई पनि पढिदिनुहोस् त, सरी, एक दुई त पढिहाल्नु भयो, एकलाई पनि।
येशू ख्रीष्टको प्रकाश, जुन प्रकाश परमेश्वरले आफ्ना दासहरूलाई चाँडै हुनुपर्ने कुराहरू देखाउन उहाँलाई दिनुभयो, अनि उहाँले पठाइकन आफ्नो दूतद्वारा यो आफ्नो दास यूहन्नालाई बताउनु भयो।
चाँडै हुनेवाला, चाँडै हुनेवाला। अब एउटा कुरा म एउटा भन्छु ल, अब यो बाइबलमा घरिघरि एउटा कुरा लेखेको छ कि है, अब समय चाहिँ अन्तिमको समय भन्छ नि होइन, समय नजिकमा छ। अनि उहिलेदेखि हामी बाँचेकोदेखि नै अब हो, अब समय चाहिँ नजिकमा छ, नजिकमा छ भनेको हामी सुन्छौँ नि। अब प्रभुको दास पाउलहरूले पनि त्यही भन्यो, अब समय चाहिँ नजिकमा छ भने कि भनेन, हो कि होइन, भने कि भनेन? समय पत्रुसले पनि त्यही भन्यो, समय नजिकमा छ भने कि भनेन? नजिक, अब समय नजिकमा छ भनेको चाहिँ के हो भने नि, जब प्रभु येशू ख्रीष्टले संसारमा आएर उद्धार मुक्तिको काम गर्नुभयो, मण्डली स्थापना भयो, त्यहाँदेखि उता चाहिँ अन्तिम समय है। अन्तिम समय कहिलेदेखि सुरु भयो? जब प्रभु येशू ख्रीष्टले उद्धार मुक्तिको काम गर्नुभयो, संसारमा मण्डली स्थापना भयो, त्यहाँदेखि उता के हो? अन्तिम समय हो। अन्तिम समय चाहिँ त्यहाँदेखि हो। किनभने अहिले कुनै घडी पनि प्रभु आउनुहुन्छ, त्यहाँदेखि उसो चाहिँ अन्तिम यसो समय नजिकमा छ, छिट्टै चाँडै हुनेवाला छ भनेको छ। अन्तिम समय चाहिँ त्यहाँदेखि नै सुरु भएको हो। हेर्नुहोस्, अब त्यसैले अन्तिम समय त सुरु भयो, झन् अहिले त झन् कति चाहिँ अन्तिममा छ होला। हामी अहिलेको गतिविधि हेर्दा त बाइबलमा लेखेको धेरै कुराहरू पुरा भइरहेको छ अब त होइन, एउटा एउटा देशहरूको कुराहरू। यस कारणले गर्दाखेरि अब अलिकति म भन्छु ल, एकमा त्यसरी अलिकति के के हुनेवाला छ, के के छ परिचय दिएको छ। 2 र 3मा 7वटा मण्डली छ। त्यहाँदेखि 4देखि उता चाहिँ नि, 4देखि उता चाहिँ मण्डली पाउँदैनौँ, मण्डली प्रभुले लानुहुन्छ स्वर्गमा। 4 र 5मा चाहिँ मण्डली स्वर्गमा छ। अन्त मण्डली चाहिँ 4 र 5मा चाहिँ नि 24 त्यो प्राचीनहरूले प्रभु येशू ख्रीष्टको अगाडि दण्डवत गरिरहेको छ, त्यो चाहिँ मण्डली हो। बुझ्नुभयो? 24 प्राचीनहरूले प्रभु येशू ख्रीष्टको सिंहासनको अगाडि दण्डवत गरिरहेको छ, त्यो चाहिँ के अरे? मण्डली हो। त्यहाँदेखि 6देखि उता चाहिँ के हो? संसारमा त्यहाँदेखि खतरा समय आउनु थाल्छ है, एकदम डरलाग्दो समय। अब संसारमा सतावटको समय, सङ्कटको समय सुरु हुन्छ। सङ्कटको समय, सङ्कटको समय। हामीले एउटा कुरा चाहिँ मजाले बुझ्नुपर्छ, अहिले चाहिँ संसारमा जे भए पनि दुःख सुख संसार चलिरहेको छ। संसारमा एक प्रकारको मान्छेले आनन्द महसुस गरिरहेको छ, त्यस्तो प्रकारको डरलाग्दो भएको छैन। किनभने संसारमा मण्डली प्रभुले राख्नु भएको छ नि त, तपाईँ र म छौँ नि त। तपाईँ र म भएको कारणले गर्दाखेरि जबसम्म संसारमा मण्डली छ तबसम्म यो संसारलाई प्रभुले के दिनु हुँदैन? दण्ड दिनु हुँदैन। तर जस्तो मण्डली जान्छ संसारमा एकदमै प्रभुले दण्ड दिनु थालिहाल्नुहुन्छ। अब हेर्नुहोस् ल, 5, 6देखि चाहिँ त्यहाँदेखि संसारमा सङ्कष्ट आउँछ है। 6को पढिदिनुहोस् त, अस्ति पनि पढेको त एउटा दुईवटा कुरा हामी हेरौँ ल। 6को कति पढिदिनुहोस् भने नि, अब 6को 1देखि पढिदिनुहोस् त।
अनि जब त्यस थुमाले छापहरूमध्ये एउटा खोल्नुभयो, तब मैले देखेँ, अनि ती चार जीवित प्राणीहरूमध्ये एउटालाई गर्जनको आवाज जस्तो आओ र हेर भनिरहेको सुने। अनि मैले हेरेँ, अनि हेर, एउटा सेतो घोडा, अनि त्यसमाथि बस्नेसँग एउटा धनु थियो, अनि उसलाई एउटा मुकुट दियो, अनि ऊ जित्दै जित्दै र जित्नलाई अघि बढ्यो।
सेतो घोडा, सेतो घोडाले चाहिँ अलिकति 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 माथि हेरौँ ल आज। यसले चाहिँ नि फल्स पिसलाई देखाउँछ। फल्स पिस भनेको के हो? झुटा शान्ति, झुटा शान्ति, झुटा शान्तिलाई देखाउँछ। यो चाहिँ एकदमै ट्रु शान्ति होइन है। अब संसारमा एन्टिक्राइस्टले राज्य गर्छ, एन्टिक्राइस्ट भनेको चाहिँ यस्तो है, एन्टिक्राइस्टले राज्य गर्छ भन्दा शैतानले नि यो संसारमा मान्छेलाई नि राज्य गर्नु दिन्छ, तर त्यो मान्छे चाहिँ कसले चलाएको हुन्छ? शैतानले चलाएको हुन्छ। शैतानको कुरा उसले सुन्छ, शैतानले चलाएको हुन्छ, त्यसलाई चाहिँ एन्टिक्राइस्ट भन्छ है। त्यहाँदेखि उसले के भन्छ भने संसारमा म शान्ति ल्याउँछु भन्छ र संसारमा जुन जुन देशहरूमा मेलमिलाप छैन सबै मेलमिलाप भइहाल्छ। अब इन्डिया र चाइनाको पनि भित्र अलिअलि कोल्ड वार छ भन्छ, त्यो पनि मिलिहाल्छ। अनि अमेरिका र रसिया पनि मिलिहाल्छ, इजरायल र मुस्लिम देशहरू पनि मिलिहाल्छ। सबै देशमा केही समयको लागि चाहिँ शान्ति आउँछ है, किनभने सेतो लुगा लगाएको छ, हातमा के छ? धनु छ, तर काँड छैन। काँड छैन भने लडाइँ हुन्छ? काँड छैन भने लडाइँ हुँदैन। भनेपछि फल्स पिस, झुट्टा शान्ति उसले आश्वासन दिन्छ, म शान्ति ल्याउँछु भनेर, तर केही समयको लागि मात्रै हो, किनभने त्यसको मुनि छ, त्यहाँ मुनि आइहाल्छ। त्यहाँ के घोडा आउँछ? रातो घोडा आउँछ। रातोले किन बताउँछ? रातोको मतलब चाहिँ त्यहाँ रगत पक्षी हुनु थालेको नि त, रगत बग्नु थाल्यो त्यहाँदेखि लडाइँ सुरु भयो। त्यहाँदेखि केही समय मात्रै हो। शैतानले कहिले पनि यसो संसारको शान्ति आनन्द हेर्नु केही समयको लागि मात्रै। अहिले पनि शान्ति आनन्द चाहिँ प्रभुमै हो होइन। संसारले झुटा शान्ति आनन्द मात्रै दिन्छ नि त। पढ्नुहुन्छ त्यहाँदेखि मुनि के लेखेको छ? रातो घोडा।
अनि अर्को घोडा निस्केर आयो, जुन चाहिँ आगो जस्तो रातो थियो।
हजुर, हजुर।
अनि त्यसमाथि बस्नेलाई यस पृथ्वीबाट शान्ति हटाउने र तिनीहरूले एकअर्कालाई मारुन् भन्ने अधिकार दियो। अनि उसलाई एउटा ठुलो तरवार दियो।
तरवार, अब तरवारले काट्नु थाल्यो है, आगो जस्तो रातो, लडाइँ सुरु भइहाल्यो। हेर्नुहोस् त है। अन्त प्रभुको दास यूहन्नालाई कस्तो लाग्यो होला यो देख्दाखेरि? हेर्नुहोस् त, उसले एकदम यस्तो आकाशमा देखिरहेको छ है, यो चाहिँ छर्लङ्गै आउनेवाला समय चाहिँ यस्तो हुँदैछ है छोरा भनेर प्रभुले बताउनु भएको। त नडरा, अहिले त विचलित छ, बेसी विचलित नहो, तर आउनेवाला समय झन् खतरा छ संसारको मान्छेलाई। तर तेरो लागि त सुन्दर भविष्य छ। तपाईँ र हामी जतिले विश्वास गऱ्यौँ है, हाम्रो भविष्य चाहिँ सुन्दर छ, दामी जग्गामा। यो महासङ्कष्ट र सङ्कष्टको समयमा यतिखेर हामी हुँदैनौँ संसारमा। यो समय सुरु हुनुभन्दा अगाडि तपाईँ र मलाई प्रभुले सुइँ लगिहाल्नुहुन्छ स्वर्गमा, ऱ्याप्चर भन्छ त्यसलाई, ऱ्याप्चरमा लगिहाल्नुहुन्छ। यतिखेर तपाईँ र म यो संसारमा हुँदैनौँ। मण्डली लगिसकेपछि संसारमा यस्ता भयानक दिनहरू आउँदैछ। हेर्नुहोस् त कस्तो दिन आउँदैछ। पहिले केही समय, त्यहाँदेखि त सेतो घोडा, त्यहाँदेखि रातो घोडा आइहाल्यो, त्यहाँदेखि कालो घोडा। कालो घोडाले के बताउँछ? त्यहाँदेखि एकदम अनिकाल बताएको नि, अनिकाल होइन, कालो घोडा होइन थरमा का। यति चाहिँ हामी बुझौँ न, बिस्तारै यो प्रकाशितको किताब बिस्तारै बिस्तारै अलिकति हेर्दै जान्छौँ। अनिकाल सुरु भइहाल्छ है, त्यहाँदेखि विलाप थालिहाल्छ। त्यहाँदेखि पढिदिनुहोस् त त्यहाँदेखि।
अनि जब उहाँले तेस्रो छाप खोल्नुभयो, तब मैले तेस्रो जीवित प्राणीलाई आओ र हेर भनिरहेको सुने।
हजुर, हजुर।
अनि मैले हेरेँ, अनि हेर, एउटा कालो घोडा, अनि त्यसमाथि बस्नेसित उसको हातमा एउटा तराजु थियो।
तराजु अब नाप्नु थाल्यो भनेपछि संसारमा महँगो भयो, महँगो भयो भनेको नि त, महँगो भयो, अब किनेर खानु सक्दैन, तराजु छ अब, कालो घोडा। अब त्यहाँनिर विलाप गर्ने समय आयो, अनिकाल आउँछ अब संसारमा है। कस्तो दिनहरू आउँदैछ यो संसारमा। यसो यो नराम्रो भन्दा नराम्रो दिन अहिले केही पनि होइन, अहिले केही पनि होइन। अहिले संसारमा अलिअलि संसारमा लडाइँ झगडा, कता कता लडाइँ हुन्छ देशमा, कता कता मान्छे मर्छ, कता कता भोक हडताल हुन्छ अलिअलि, त्यो केही पनि होइन। तर भविष्य राम्रो छैन यो संसारको। त्यो भविष्य राम्रो नभएको कारणले गर्दाखेरि यति खतरा भविष्य छ। यस कारणले गर्दाखेरि कुनै हालतले पनि हामीले विश्वासलाई चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन। र प्रभुले यूहन्नालाई भनेको नि, ए छोरा, तैँले कुनै हालतले पनि त विचलित नहो। यत्रो प्रभुको काम गर्यो, तर ऊ सतावटमा पर्दाखेरि तेलमा फ्राईसम्म गर्यो। मान्छे त विचलित हुँदो रहेछ नि त, विचलित छ भनेर प्रभुले चाहिँ सम्पूर्ण भविष्य देखाउनु भएको छ। त विचलित नहो, केही छैन। त एक्लो महसुस गरिरहेको होला, सबै अरूजनालाई त फ्राई गरेर मारिदियो, टाउको काटेर मारे, कतिलाई कतिलाई च्यातिदियो दुईवटा खुट्टा है, कतिलाई कस्तो बिजोग, कता उँधो मुन्टी, कतिलाई झुन्डाइदियो, विभिन्न प्रकारले मार्यो, कतिलाई घोडाले घिसारेर मार्यो। यस्तो विचलित विचलित पारेर मर्नु पर्यो है क्रिस्चियनहरू। तर विचलित नहो, अझै कस्तो के के हुने होला, तर हेर तिमीहरूको भविष्य चाहिँ मेरो हातमा छ। संसारमा डरलाग्दो भन्दा डरलाग्दो दिन आउँदैछ, त्यो दिनमा त जानु पर्दैन।
अब तेरो आयु छोटो छ, अब विचलित नहो, आनन्दित हो त, खुसी हो त। हेर, अब आउनेवाला तँलाई दिनहरू देखाउँदैछु, तैँले विश्वास गरेको प्रभु येशू ख्रीष्ट चाहिँ नि लरतर होइन है भनेर प्रभुको महिमा पनि देखाएको यो किताबमा चाहिँ। प्रकाशितको किताबमा के देखाएको अरे? प्रभुको महिमा। सबै उहाँ हो, राजा पनि उही हो, राजाहरूको राजा उही हो, सबै कुरो उहाँको हातमा छ है। सबै अब शैतानले यो संसारलाई अधिकार गर्दैछ नि, अब संसारको मान्छेलाई मैले मौका दिएँ विश्वास गर्नु, उनीहरूले विश्वासै गरेन, शैतानकै कुरा सुन्यो। अब म संसारको राज्यहरू चाहिँ म फेरि फिर्ता लिन्छु, म संसारलाई म दण्ड दिन्छु अब है। यो संसारको राजाहरूले विश्वास गरेन, मेरो खिल्ली उडायो, मेरो दिल्लगी गर्यो, मेरो छोराछोरीलाई सतायो यिनीहरूले है, हरेक प्रकारले यिनीहरूलाई सतायो, मार्यो, कतिलाई पिट्यो, यिनीहरूलाई यस्तो गर्यो। अब पालो मेरो हो छोरा, त विचलित नहो है। अब पालो मेरो हो, अब म संसारमा के गर्नेवाला छु? डरलाग्दो भन्दा डरलाग्दो दिनहरू आउँदैछ है। सेतो घोडा, रातो घोडा, कालो घोडा, अर्को पहेँलो घोडा। खास त्यो पहेँलो भनेको पिलन्दारे भनेको नि, पिलन्दारे पहेँलो क्या त। अब त्यो चाहिँ त्यसले चाहिँ मृत्युलाई देखाउँछ। अर्को घोडा पढिदिनुहोस् त।
अनि मैले हेरेँ, अनि हेर, एउटा पहेँलो घोडा, अनि त्यसमाथि बस्नेको नाम मृत्यु थियो।
हजुर।
अनि नरक चाहिँ त्यसको पछि पछि लाग्यो।
हजुर।
अनि तरवारले, अनि कालले, मृत्युले र पृथ्वीका जङ्गली पशुहरूद्वारा मार्न तिनीहरूलाई पृथ्वीको चौथो भागमाथि अधिकार दियो।
हेर्नुहोस् त है, चौथो भाग भनेपछि चारजनामा एकजना मर्छ। संसारको मान्छे चारजनामा एकजना मर्छ, मर्नु थाल्यो। चारवटा रुखमा एउटा रुख मर्छ, चारवटा प्राणीमा एउटा मर्छ, चारवटा गाईमा एउटा गाई, चारवटा जे पनि चारवटामा एउटा मर्छ है। यो पहेँलोले चाहिँ मृत्युलाई देखाउँछ। यस्तो दिनहरू आउँदैछ, त किन विचलित हुने? अन्त अझै प्रभुले संसारमा यो सङ्कष्टको दिनको कुरा गर्नुहुँदैछ। हेर्नुहोस् त, जति छाप खोलिन्छ त्यति नै संसारमा। यस कारणले गर्दा आज हामीले जुन प्रभुलाई विश्वास गरेका छौँ, यो चाहिँ लरतर होइन छोरा। यो संसारको त अन्त पो हुँदैछ त, यो संसार त यतिकै जाँदैन त। साइन्सले त भन्छ, थाहा छ होइन? साइन्सले त भन्छ, साइन्सले पनि भन्छ यो संसार चाहिँ यत्तिकै जाँदैन, यसको आयु छ भन्छ। उनीहरूले कसरी थाहा पायो? उनीहरूले पढेर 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 परमेश्वरको बुद्धि लगाएर चाहिँ थाहा पायो। तर यो संसार कसरी चाहिँ अन्त हुन्छ, कसले अन्त गर्छ त्यो भन्नु सक्दैन। साइन्स चाहिँ त्यतिमै सीमित छ है, बुझ्यो? साइन्स चाहिँ त्यतिमै सीमित छ। साइन्स भनेको त तपाईँ र म जस्तो भात खाने मान्छेले बुद्धि लगाएर गरेको कुरा त हो, हो कि भन्नु त? हो कि भन्नु त? परमेश्वरले त गरेको होइन त। अन्तखेरि यसो साइन्सले भन्छ यो संसारको अन्त हुन्छ, कसरी हुन्छ त्यो भन्नु सक्दैन साइन्सले। मान्छे मर्छ भन्नु सक्छ, डक्टरले भन्छ अब यसको आयु चाहिँ बेसी छैन होला, मिठो मिठो खानु दिनु भन्छ, तर कसरी बचाउने भन्छ, भन्नु सक्दैन। मरेपछि कहाँ जाने भन्छ, भन्नु सक्दैन। हेर्नुहोस् त, साइन्स कति कमजोरी छ। हेर्नुहोस् त, ऊ अब उसको बेसी छैन त्यति त भन्नु सक्छ। हेर्नुहोस् त, अन्त यहाँ पनि अब त्यही कुरा छ। प्रभुले सबै प्रभुले बताउनु भयो। हेर्नुहोस् त, अब कस्तो अब मुनि झन् डरलाग्दो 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 कुराहरू छ कि। अब अलिकति सातमा अलिक ल, टाइम छिटो हुँदैछ कि, अलिक सर्टकटमा हेरौँ ल। सातमा तर एउटा कुरा के पाउँछौँ भने नि, एउटा हाम्रो लागि पनि चेतावनी छ है नानी हो। एउटा चेतावनी के छ भने स्कुल पढ्नेहरू एउटा छ है। सातमा नि राम्रो कुरा पनि छ, तर तपाईँ र म नि चिन्ता गर्नुपर्ने कुरा पनि छ है। तपाईँले सक्यो यो प्रभुलाई विश्वास गर्नुभएको छैन भने चाहिँ है, यो जिन्दगी चाहिँ भ्यारभ्यारै छ है। साँचो प्रभुलाई राम्रो प्रकारले गहिरो प्रकारले तपाईँले विश्वास गरेको छैन भने त्यो सातमा हेर्नुहोस् न, सातमा के छ भने प्रभुले नि अब संसारमा दण्ड ल्याउन आँट्नु भएको छ, डरलाग्दो डरलाग्दो दण्ड ल्याउनु हुँदैछ कि। त सातमा के पाउँछौँ भने इजरायलीहरूलाई नि प्रभुले बचाउनु हुँदैछ। 1,44,000 इजरायलीहरूलाई बचाउनु हुँदैछ, यहुदीहरूलाई। यिनीहरूलाई चाहिँ केही पनि नगर भन्नुहुँदैछ प्रभुले। हरेक कुलबाट 12-12 हजार, हरेक कुलबाट कति? 12-12 हजार। प्रभुले पहिले भन्नुभएको, अब्राहमलाई दाउदलाई भन्नुभएको, म तिमीहरूलाई बचाउँछु भन्नुभएको प्रभुले। सबै होइन, कम्ती मात्रै म बचाउँछु। हेर्नुहोस् है, अन्त यहाँनिर सातमा चाहिँ नि त्यहाँदेखि त्यो अन्तखेरि अब 12 कुलबाट प्रभुले क्या त त्यहाँदेखि एकदम अब बचाउनु भएको गन्तीको हिसाब छ है, गन्तीको हिसाब छ यहाँनिर हेर्नुहोस् ल।
तर एउटा दुःख लाग्दो कुरा चाहिँ के छ भने यहाँ दुईटा ट्राइब छैन, दुईटा वंश छैन। त्यो वंश कुन कुन हो? कुन कुन हो? यहाँ हेर्नुहोस् है, र अलिकति पढौँ ल, हेर्नुहोस् ल है। अब यहाँनिर अब यो अलिकति हाम्रो लागि वार्निङ हो, यो चेतावनी है। पढिदिनुहोस् त, 7:5 पढिदिनुहोस् त।
यहूदा कुलका 12,000लाई छाप लगाइयो, रुबेन कुलका 12,000लाई छाप लगायो, गाद कुलका 12,000लाई छाप लगायो, आसेर कुलका 12,000लाई छाप लगायो, नप्ताली कुलका 12,000लाई छाप लगायो, मनश्शे कुलका 12,000लाई छाप लगायो, सिमोन कुलका 12,000लाई छाप लगायो, लेवी कुलका 12,000लाई छाप लगायो, इस्साकार कुलका 12,000लाई छाप लगायो, जबुलून कुलका 12,000लाई छाप लगायो, युसुफ कुलका 12,000लाई छाप लगायो, बिन्यामिन कुलका 12,000लाई छाप लगायो।
हो, है, यहाँ दुईटा कुल चाहिँ छैन। कुन कुन हो? दान र इफ्रेम छैन। यहाँ हेर्नुहोस् त, दान र इफ्रेम छैन, दुईटा कुल छैन। अब अलिकति वार्निङ हाम्रो लागि ल। दान किन छैन भन्दाखेरि दानको इतिहास चाहिँ के छ भने दानले चाहिँ इजरायलमा नि उनले मूर्ति पुजेर मूर्ति पुज्नुपट्टि गयो, मूर्ति पुज्नुपट्टि गयो, प्रभुलाई पाएर नाम लिएर पनि प्रभुकै सन्तान भए पनि मूर्ति पुज्नु गयो। अन्त उसको नाम प्रभुलाई क्या त, त मूर्ति पुज्ने, मूर्ति नै पुज है। पछाडि पनि उनीहरू दानबाट एकजना पनि फर्केर आएन है। इफ्रेमको चाहिँ अलिकति हेरौँ ल। इफ्रेम चाहिँ किन आएन भन्दा चाहिँ तपाईँ र मेरो लागि वार्निङ हो। इफ्रेम चाहिँ कहिले पनि नपाकेको रोटी अरे, नपाकेको रोटी अरे इफ्रेमलाई के भन्छ। हेर्नुहोस्, तपाईँ र मैले पनि कोही बेला चर्चमा आउँछौँ, जिन्दगीभर वचन सुन्छौँ, तर यदि हामी पनि त्यस्तै भयौँ भने चाहिँ खतरा पनि रहेछ। यहाँ आउनुहोस् त है, यहाँनिर होशेको किताबमा आउनुहोस् त, एक दुईवटा हेरौँ ल, एक दुईवटा ल। होशेको किताबमा आउनुहोस् त। होशेको किताबमा इफ्रेमको विषयमा धेरै वार्निङहरू छ, धेरै वार्निङहरू छ। होशेको किताबमा आउनुहोस् त। होशे, जोएल, आमोस, ओबद्या, जोना, मिका, नाम, हबाकुक छ। होशे, दानियल पछाडि होशे आउँछ होइन, होशे, दानियल पछाडि होशे आउँछ। एक दुईवटा हेरौँ ल। यहाँनिर अब इफ्रेमको विषयमा, इफ्रेमको किन चाहिँ प्रभुले इफ्रेमलाई इन्कार गर्नुभएछ त है? इफ्राइम तँलाई म कसरी बिर्स्यौँ भनेर प्रभुले भन्नुभयो कि। अन्त इफ्राइमको कतिवटा गल्तीहरू मध्येमा एक दुईवटा गल्तीहरू बताएको छ, हेर्नुहोस् ल। अब इफ्राइमको गल्ती यहाँनिर धेरै लेखेको छ, हेर्नुहोस् है। इफ्राइम चाहिँ किन भने भन्दाखेरि नि इफ्राइमको एक दुईवटा गल्तीहरू ल। इफ्राइम किन भन्दाखेरि आउनुहोस् त, कति पढ्नु भने पढिदिनुहोस् त, 11:8 पढिदिनुहोस् त।
हे एप्रेम, म तँलाई कसरी त्याग्यौँ?
हजुर।
हे इजरायल, म तँलाई कसरी शत्रुको हातमा सुम्पिदिउँ?
हजुर।
म तँलाई कसरी आदम जस्तो बनाऊँ?
हजुर।
र तँलाई सबियोम जस्तो तुल्याउँ।
पढिदिनुहोस्।
मेरो हृदय म भित्र उथलपुथल भएको छ, मेरो दया मायाहरू एकसाथ जागी उठेका छन्।
हेर्नुहोस् त, इफ्राइमलाई प्रभुलाई बिर्सिनु साह्रो पऱ्यो। तँलाई कसरी बिर्सिनु म, तँलाई म बिर्सिन सक्दिनँ त भन्नुभएको छ प्रभुले। तर कति मौका दिनुभयो प्रभुले है, कति मौका दिनुभयो। हेर्नुहोस्, एउटा कुरा याद राख्नु है नानी हो है, यो प्रभुलाई हामीले खेलासी गर्नु हुँदैन है, खेलासी गर्नु हुँदैन। प्रभु है, हामी प्रभुसँग रिसाएर प्रभुलाई केही पनि हुँदैन। तर यदि प्रभुले चाहिँ नि त्यो बाचालाई तोड्नु भयो भने चाहिँ त्यो चाहिँ डरलाग्दो कुरा हो। तँलाई अब म चाहिँदैन सामेल भन्नुभयो भने चाहिँ खतरा कुरा हो त्यो। यस्तो दिन नआओस् हाम्रो जिन्दगीमा। अनन्त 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 प्रभुले मौका दिइरहनुहुन्छ, दिइरहनुहुन्छ। इफ्राइमलाई भन्नुभयो, तँलाई म कसरी बिर्स्यौँ इफ्राइम, त किन चाहिँ, किन त सुध्रिदिनस्, किन नसुध्रेको त, त के भएको त इफ्राइम? प्रभुले हेरे, तँलाई कसरी बिर्स्यौँ म? इफ्राइमलाई बिर्सिनु साह्रो पऱ्यो प्रभुलाई, तर प्रभुले बिर्सिने बाध्यता आयो। यस्तो पनि हुँदो रहेछ नि त। यदि प्रभुले त्यो बाचालाई तोड्नु भयो भने चाहिँ नि प्रभुले हतापत हेर्नुहोस् त, आज इजरायलीहरूले आज पनि उनीहरू प्रभुदेखि टाढा भएको छ छैन भन्नुहोस् त? इजरायल आज इजरायल प्रभुदेखि टाढा छ, तर एक दिन प्रभुले फेरि इजरायललाई ल्याउनुहुन्छ। तर इजरायललाई फेरि ल्याउँदाखेरि कुन कुन कुलले मौका पाउँदैन रहेछ, कुन कुन कुलले मौका पाउँदैन, याद राखौँ है। यो चाहिँ दानले मौका पाएन, अर्को कसले मौका पाएन?
इफ्राइमले मौका पाएन। दुईटा कुल, इफ्राइम त ठुलो कुल हो, यति ठुलो कुल, उसले मौका पाएन। बरुभन्दा मानासेले मौका पायो, गादले मौका पायो। गादहरू क्या त उनीहरू यर्दन नदीको बाहिरै बसेको हो नि त। हामी चाहिँदैन, बरुभन्दा यर्दनदेखि बाहिरै बस्छौँ पनि भनेको हो नि त। तर पनि गादलाई प्रभुले मौका दिनुभयो, मानासेलाई मौका दिनुभयो, हँ? अन्त रुबेनलाई मौका, रुबेन पनि ऊ त यर्दन नदीदेखि उतै पारी बसेको हो नि त। बरुभन्दा रुबेनले मौका पायो। रुबेनले पनि डरलाग्दो डरलाग्दो गल्ती गरेको छ। प्रभुले तपाईँलाई मेरो कमजोरता दुर्बलतालाई क्षमा गर्नु सक्नुहुन्छ। तर हेर्नुहोस् है, तर हाम्रो जिन्दगीमा है एउटा डरलाग्दो कुरा पनि रहेछ। इफ्राइम हाम्रो लागि वार्निङ हो, एउटा यो चेतावनी हो। किनभने हेर्नुहोस् है, इफ्राइमको विषयमा यस्तो यस्तो लेखेको छ, एक दुईवटा पढौँ ल। हेर्नुहोस् ल, यी 12को 1 पढिदिनुहोस् त।
एफ्रेम हावामा चर्छ र पूर्वी हावाको पछि पछि लाग्छ। दिनहुँ त्यसले झुट र विनाश बढाउँछ अनि तिनीहरूले असुरसँग बाचा बाँध्छन्, तर तेल चाहिँ मिश्रमा लगिन्छ।
फर्स्टमा चाहिँ के लेखेको छ? इफ्राइम चाहिँ
हावामा
हावामा के गर्छ?
चर्छ।
हजुर?
चर्छ।
हजुर?
चर्छ।
चर्छ? राम्रै, हावामा चर्छ। इफ्राइमले चाहिँ हावा खान्छ भन्छ नि, कोही हावा खायो भन्छ होइन, हावा खायो त्यही भनेको नि, हावा खायो है। के हो, जिन्दगी बर्बाद भयो भन्दा के हो, हावा खायो भन्छ होइन, हावा खायो त्यसले भन्छ नि। कति नराम्रो शब्द यहाँनिर चाहिँ इफ्राइमले के खायो? हावा। इङ्ग्लिसमा त त्यस्तै छ, Ephraim feedeth on winds अरे। इफ्राइमले के खायो अरे? हावा खायो अरे। इङ्ग्लिसमा त मजाले लेखेको छ, नेपालीमा चर्छ अरे, इङ्ग्लिसमा त खायो नै छ। फिड भनेको त खानु हो नि त, फिड। इङ्ग्लिसमा कुखुराहरूले के खाँदैछ? अन्त नानीलाई के गरेको? I'm feeding भने, फिड भनेको चाहिँ खुवाउनु भनेको नि त। इफ्राइमले के खायो? हावा खायो अरे। कति डरलाग्दो कुरा हेर्नुहोस् त, कति डरलाग्दो कुरा। यसो प्रभुले भन्नुभयो। अघि नै प्रकाशितको किताब हामीले पढ्दा हेर्नुहोस् है न, नानीहरू विशेष गरी तपाईँहरू स्कुल पढ्नुहुन्छ, म तपाईँहरूलाई एकदम बिन्ती गर्छु, तपाईँहरू है एकदमै एकदम ओपन माइन्डको हुनु क्या त, रिसाउनु, बोल्नु, हाँस्नु, मनमा नराखिरहनु कुरा। आमा बाउसँग, चर्चमा पनि ठुलोहरूसँग, सबैसँग फ्री हुनु, फ्री फ्रेङ्क, एकदम खुल्ला दिलको हुनु, बाइबल पढ्नु, यो प्रभुलाई प्रेम गर्नु, हावा नखानु। खाएको छैन होला हावा, कस्तो डरलाग्दो कुरा हेर्नुहोस्, हावा नखानु। हेर्नु त, यो सुन्दाखेरि इफ्रेम फिडेथ अन, हावै खाने, लु हावै खान त। ए प्रभुले पछाडि प्रकाशितको किताब पनि इफ्राइमबाट एकजना मान्छे पनि बाँच्नु सकेनछ। होस्, म सम्झनै गर्दिनँ। आफ्नो छोराछोरीलाई बिर्सेको जस्तै नि बिर्सिन्छ त कोही बेला मान्छेले अत्याचार गर्यो भने नि। यहाँनिर है, यहाँ गेदु भन्ने जग्गामा पोस्टमास्टर अङ्कल आन्टी थिए कि, बिचरा आन्टी अहिले पनि हुनुहुन्छ, वृद्ध अङ्कल, पोस्टमास्टर अङ्कल कि, शुक्रा सुब्बा भन्थ्यो अङ्कल। त्यो अङ्कल आन्टी एकदमै पाहुना गर्नुमा राम्रो। अन्त कोही बेला हामीलाई मासु भात खानु मन परेपछि त्यहाँनिर ठक्कै हामी स्कुलमा हुँदा कोही बेला उयो जो आन्टीकोमा चाहिँ छिटो छिटो त्यहाँ अब त्यो चाहिँ फुन्चोलिङबाट थिम्पू जाँदाखेरि आधी बाटो, अलि आधी बाटो तलै छ कि, तर त्यहाँ बस्यो भने आन्टीले कहिले पनि भात नखाएर नपठाउने, यति यति छिटो पकाउने। अन्तखेरि त्यस्तो। अन्त उहाँहरूको दुईजना छोराहरू थिए कि, अन्त कान्छा छोराले यति बिघ्न सतायो, यति बिघ्न सतायो, यति बिघ्न सतायो, यति मौका पनि दियो, मौका पनि दिएको बाउ आमाले दियो, मौका दियो, यति मौका दियो, तर यति सतायो, लास्टमा मर्दाखेरि बाउ पनि नरोको, आमा पनि नरोको। मैले एकदम देखेको हौ, मैले एकदम देखेको, बेसी पनि भएको छैन बितेको है। नरोको बाउ आमा, बाउले रुँदिनँ म, रुँदिनँ म, मलाई पछुतो छैन। आमा आन्टीले पनि त्यसै भनेको, के गर्नु यसको लागि नगरेको होइन, मलाई पछुतो छैन भन्दो रहेछ नि त बाउ आमाले। नानीहरू बाबुआमाको लागि मुटुको टुक्रा हुन्छ कि हुँदैन? हो कि होइन भन्नुहोस् त? मुटुको टुक्रा हुन्छ है। तर हेर्नुहोस् त, तर संसारको बाउ आमाले त त्याग्नु सक्दो रहेछ। उनीहरू एकदम दयालु मायालु अङ्कल आन्टी हो। आन्टी अहिले पनि हुनुहुन्छ, गेदुमा उनीहरूको आफ्नो दोकान छ है, राम्रो दोकान गरी त्यहाँ हुन्छ, बाटोमा छ, मजाको छ हो उहाँहरूको। अङ्कल जानुभयो प्रभुमा, आन्टी पनि अब यताउति हिँड्नुहुन्छ, बिमारी पनि छ आन्टी। अनि हेर्नुहोस् त, त्यो छोरा बित्दा मैले देखेको, रुँदै रोएन, अङ्कल पनि उठेन, अङ्कल त एकदम गनगन गरेको, छोरा मृत्यु यिनीहरू भएको नि त दफन के अरे माम्रेमा। बेसी पनि भएको छैन, सायद म यहीँ थिएँ होला, यहीँबाट गएको होला म दफनमा। यहाँ आएको बेसी, यहाँ आएको म कतिमा उहाँहरू अब 14, 15तिर, 15, 16तिरै सुतेको जस्तो लाग्दैछ मलाई प्रभुमा। सुतेको पनि के भन्नु, अब मरेको भनौँ न। हेर्नुहोस् त, अन्त त्यस्तो हुँदो रहेछ। अन्त यहाँनिर इफ्राइमको विषयमा कति दुःख लाग्दो कुरा, इफ्राइमले हावा खायो। यसो यसो हेर्नुहोस् नानी हो, स्कुल पढ्नेहरूलाई भनेको, तपाईँहरूको सुरुवातको दिनमै, तपाईँको अहिलेदेखि नै तपाईँलाई बिन्ती गर्छु, रिक्वेस्ट गर्छु म तपाईँहरूलाई, तपाईँहरू क्या त मौका पाउँदाखेरि काम गर्नु है, फ्री फ्रेङ्को हुनु, सानो केही छैन, म माइन्ड गर्दिनँ हौ भन्ने त्यस्तो प्रकारको मेन्टालिटी राख्नु मनमा, बुझ्यो? म माइन्ड गर्दिनँ। अहिले अरूतिर ध्यान नलगाउनु, जस्ट बाइबल पढ्नु, म बाइबलमा धनी हुन्छु। हेर्नुहोस् है, जसले प्रभुको वचन पढ्छ अरे, पहिले त पढ्छ छैन, एकको तिन फर्स्ट के भन्छ? पढ्छ, पढ्नु कति धन्यको रहेछ है। तपाईँ पढ्नु हुँदैछ है? पढ्छ है, पढ्छ तपाईँहरूले? हेर्नुहोस् त, पढ्छ तपाईँहरूले? पढ्छ भनेको छैन 1:3मा? Blessed is he that readeth छैन फर्स्टमा? पढ्नु त पढ्छ, पढ्छ, पढ्छ छैन फर्स्टमा? कि सुन्छ छ? 1:3, प्रकाशित 1:3। हजुर, पढ्छ। हेर्नुहोस् है, Blessed is he that readeth the word of God। त्यहाँदेखि पो सुन्छ छ त। हेर्नुहोस् है, कतिले इच्छा हुँदा हुँदै पढ्नु सक्दैन, जान्दैन होइन, स्कुल देखेन। त्यस्तो कुरा है। इफ्राइमको विषयमा हेर्नुहोस्, अब म बेसी जाँदिनँ ल है, म टाइममा उयो गर्छु, उयो भए पनि यसो यो संसारको भविष्य राम्रो छैन, तर हाम्रो भविष्य चाहिँ राम्रो छ। जस्तो प्रभु येशू यो किताबमा चाहिँ के भनेको भने नि, प्रभु येशू ख्रीष्टलाई चाहिँ यो प्रकाशितको किताबमा चाहिँ, प्रकाशित किताबलाई चाहिँ सबैभन्दा उचालेको किताब चाहिँ प्रकाशित किताबै हो। सबैभन्दा प्रभुलाई उचालेको किताब कुन अरे? प्रकाशितको किताबै हो। किनभने सम्पूर्ण जजमेन्ट, न्याय नै प्रभुको हातमा दिएको छ नि त। प्रभु येशू ख्रीष्टले अल इन अल, सबथोक नि सब कुछ अब प्रभु नै हो भनेर यो किताबले चाहिँ बताएको छ नि त। अन्त हाम्रो भविष्य चाहिँ के हो? प्रभु नै हो। तपाईँ विश्वास गर्नुहुन्छ? प्रभुकोमा 50,000 रुपियाँ छ भने त्यो सबै मेरो 50,000 हो भनेको जस्तो नि। प्रभुकोमा 1 लाख छ भने त्यो 1 लाख नै मेरो हो भनेको नि। प्रभुकोमा 5 केजी सुन छ भने मेरो सबै 5 केजी सुन हो भनेको नि। प्रभुले सिंहासन पाउनुहुन्छ भने त्यो सिंहासन मेरै हो भनेको नि। त्यस्तो पो त हाम्रो भविष्य त। जे प्रभुको हो त्यो जम्मै मेरो, हाम्रो चर्चको। हामी प्रभुको दुल्ही, हेर्नुहोस् त, दुल्ही, त्यो दुल्ही पनि एकदमै अति नै प्यारो दुल्ही, अति नै प्रभुले प्रेम गरेको दुल्ही। सबै कुरा प्रभुले दिनुहुन्छ दुल्हीलाई। लु, सबै तिम्रै हो, तिम्रै हो, मेरो जे छ जम्मै तिम्रै हो। यस्तो पो त हाम्रो त, हाम्रो भविष्य त त्यस्तो पो त। त्यो कुरा चाहिँ यहाँ प्रकाशित किताबमा लेखेको छ। यूहन्ना, तिमी किन विचलित भएको? थोरै समय क्षणिक कुरा तिमी सहनु सक्दैनौ, तिमी क्षणिक दुःख सहनु सक्दैनौ, क्षणिक कष्ट सहनु सक्दैन। म त कष्ट सहेँ, हेर त, तिमी त अन्त केही समयको लागि यो संसारमा तिमी नखोज न, संसारमा तिमीले महिमा नखोज न, संसारमा तिमीले केही पनि नखोज, संसारमा तिमीलाई धुलै बनाओस् मान्छेले, संसारमा तिमीलाई तेलमा फ्राई गर्यो, ए यसलाई है, त्यो माछालाई जस्तै तिमीलाई फ्राई गरिदियो, तर मैले मर्नु दिइनँ। यो कुरा प्रकट गर्नु थियो नि त तिमीलाई। प्रकाशित किताब यस्तो है, कस्तो आउनेवाला भविष्य कस्तो छ, त्यहाँदेखि भविष्य यस्तै छ, आउनेवाला दिन राम्रो छैन। अहिले संसारमा मान्छेले रुपियाँ कमाउँछ, पैसा कमाउँछ, संसारको राजाहरू, धनी मान्छेहरू इन्जोय गर्दैछ, गरोस् उनीहरू। तर हेर्नु, हाम्रो भविष्य चाहिँ कोसँग हो? प्रभुसँग हो। प्रभुसँग हो हाम्रो भविष्य चाहिँ, प्रभु येशू ख्रीष्टसँग हो। यो कुरा तिमीले राख, हावा नखाऊ भनेको नि प्रभुले। इफ्राइमले हावा खायो, दानियलले मूर्ति पुज्यो, चाहिँदैन भनेको नि त, चाहिँदैन भनेको नि त। मलाई प्रभु चाहिँदैन, मलाई चाहिँदैन, के गर्नु यस्तो मुक्ति? एसाउले त्यही भने होइन, के गर्नु? म जेठा छोरा मुक्ति के खोज्नु, अहिले मलाई चाहिँदैन भनेको नि त। तर तिमीलाई चाहिँदैन, मलाई पनि चाहिँदैन तिमी। प्रभुले बाचा तोड्नु भन्नु चाहिँ कति डरलाग्दो कुरा रहेछ। प्रभुले बाचा, यसो सो है, हामीले यो पढ्नुपर्छ त्यो प्रभुको वचन।
तपाईँ र मेरो भविष्य चाहिँ के चाहिँ हो? यहाँ प्रभुको वचन पढ्दा मात्रै बुझ्छ नि त। प्रभुको वचनै पढेन भने त तिमीलाई थाहा छ एउटा चिठीको विषयमा अलिकति भन्छु ल। म क्लास 9 कि 10 हुँदा हाम्रो सिलेबसमा थियो एउटा चिठी, गेट्सम्यान गिफ्ट। अलिकति ल म तपाईँलाई, ल तपाईँले सुन्नुहोस् ल, गेट्सम्यान गिफ्टको याद आयो ल। गेट्सम्यान गिफ्ट भनेको चाहिँ नि एउटा चौकीदारको गिफ्ट चिठी आयो, चिठी। यति राम्रो त्यो चौकीदारले काम गरे, सुन्नुहोस् ल, यो चाहिँ ल नसोध्नुहोस् ल, दामी छ है। अन्त उसले काम गरे अरे कि ड्युटी गरे अरे, तर त्यो मान्छेलाई त नि के भयो अरे नि, उसको ड्युटी खतम भयो। अन्त महिनै पछि पेन्सन पाउँथ्यो अरे, खुसी थियो अरे। अन्त उसलाई सबै त्यहाँको मालिक, बोसहरूले, मालिकहरूले सबैले उसलाई एकदम तिमी चाहिँ इमान्दारी, तिमी राम्रो मान्छे, तिमीले दामी काम गर्यो भनेर क्या त भव्य फेयरवेल पनि भएको। अब रिटायर भयो, अन्त कतिले पेन्सन धापिसक्यो। एक दिन त चिठी आएछ, चिठी। अन्त भनेछ, त्यतिखेर चिठी आउँदाखेरि त क्या त यो एकदम रेजिस्टर चिठी आएछ, रेजिस्टर अहिले पनि त आउँछ नि रेजिस्टर चिठी होइन। अन्त भनेछ त्यो चिठी ल्याउने, त्यसलाई के भन्छ, चिठी ल्याउने पोस्टम्यानलाई, चिठी ल्याउने डाकले भन्थ्यो, मान्छेले भनेछ तिम्रो चिठी आएको छ, रेजिस्टर चिठी आएको छ। अब रजिस्टर चिठी के हो यो? रजिस्टर चिठी बोकेर कुदेकै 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 रजिस्टर चिठी आएको छ अरे मेरो, के हो यो? यहाँ छ, खोल्नै डरायो उसले। हँ? यता कुद्छ, उसलाई थाहै छैन रजिस्टर चिठी भनेको, खोलेर हेर्नु पर्ने नि त। झन्डै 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 मरेको, यता खोल्छ उता खोल्छ, लास्टमा भात छैन, रुचि छैन, तिर्खा लाग्दैन, फेन भइसक्यो मान्छे। लास्टमा कति दिन भइसक्यो, मर्न आँटिसक्यो। एउटा मान्छेले चिठी खोलेर हेर्दाखेरि त नि उसको पेन्सन त डबल पो भएको रहेछ अरे। उसको पेन्सन के भएको रहेछ अरे? डबल। तिमीले इमान्दारी काम गर्यौ, यस कारणले गर्दा अब तिम्रो पेन्सन अब डबल हुन्छ। कत्रो दामी कुरा हेर्नुहोस् त। तपाईँ र मेरो पनि हेर्नुहोस् त, कस्तो भविष्य छ तपाईँ र मेरो जीवनमा है, कत्रो भयो। यो संसारमा राजा, धनी मान्छे आज उनीहरूले क्या त, आजको उनीहरूले आज क्षणिक क्षणिक कुरालाई हेरिरहेको छ, क्षणिक कुरालाई हावा खाइरहेको छ उनीहरूले। प्रभुलाई विश्वासै गर्नु, कसले देख्यो तिम्रो यीशुलाई भन्छ, विश्वासै गर्नु चाहँदैन। त तपाईँ र मैले एउटा कुरा याद राखौँ, देख्ने कुरा चाहिँ तर डुप्लिकेट छ है, हो कि होइन भन्नुहोस् त? देख्ने कुरा डुप्लिकेट हो कि होइन? तपाईँले ऐनामा हेर्दा तपाईँको शरीर राम्रो लाग्छ होला जवानहरू, तर याद गर्नुहोस् यो राम्रो शरीर पनि चौरीपर्छ है। सबै देखेको कुरा त केही समयको लागि मात्रै छ, अनदेखी कुरा मात्रै रियल हो, अनदेखी कुरा मात्रै रियल हो। अनि यहाँ एफ्राइमको विषयमा एक दुईवटा पढौँ त म सकेँ ल, ल सकेँ ल, अब ल क्लोजिङतिर ल, ल हेर्नुहोस् है, इफ्राइमले हावा खायो है, यहाँनिर इफ्राइमले हावा खाएको कुरा गर्छ है। अर्को जग्गा यहाँनिर यस्तो भनेको छ, लु इफ्राइमले हावा मात्रै खाएन, इफ्राइमले अर्को कुरा के भएछ भने 4:17 पनि पढिदिनुहोस् त, यही होस् 4:17।
एफ्राइम को मूर्तिसँग जोडिएको छ, त्यसलाई छोडिदेऊ।
हजुर, छोडिदिनु पर्यो, मूर्तिसँग पनि जोडेछ उसले है। अब दान चाहिँ नि मूर्तिको पुजारी पनि भयो, ऊ चाहिँ मूर्तिसँग जोडियो। दान चाहिँ के भयो अरे? मूर्तिको पुजारीहरू भयो उनीहरू। इफ्राइम चाहिँ के भयो? जोडियो मूर्तिसँग। हावा त खाए खाए, उसले चाहिँ संसारलाई प्रेम गरे, विशेष गरी इफ्राइमले चाहिँ संसारलाई अति नै प्रेम गर्दा गर्दै लास्टमा संसारलाई प्रेम गर्दा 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 लास्टमा मूर्तिसँग पनि जोडियो नि त। संसारलाई प्रेम गर्दै मूर्तिलाई जोडियो नि त। अर्को जग्गा त नि नपाकेको रोटी पनि भन्छ हौ। कसैले मलाई एकछिन है, यहाँ हेर्नु ल, यहाँ पनि पढिदिनुहोस् त, 7को एक जग्गा मजाले लेखेको, 7:8 पढिदिनुहोस् त।
एफ्राइमले चाहिँ आफूलाई अन्य जातिहरूसँग मिसाएको छ।
हजुर। हजुर।
एफ्राइम नपल्टाएको रोटी हो।
नपल्टाएको रोटी भने नपाकेको रोटी। कहिले बुझ्नु सकेन प्रभुको कुरा है। संसारसँग के उसले अलग्गै हुनु सकेन। संसारकै कुरा उसले के त माथि हेऱ्यो। पहिले 7मा पो संसारको कुरालाई हेऱ्यो त, अन्त 8मा गएर के भयो? मूर्तिसँग जोडियो। संसारसँग हामीले बेसी सम्बन्ध राख्यो भने लास्टमा के हुन्छ? मूर्तिसँग जोडिँदो रहेछ नि। यसो हेर्नुहोस् त, कति डरलाग्दो कुरा रहेछ। इफ्राइमको अवस्था त्यस्तो भएर गयो है, त्यस्तो भएर गयो। कति दुःख लाग्दो कुरा है। नपाकेको रोटी इफ्राइम, संसारदेखि अलग्गै गर्नु सकेन उसले। हेर्नुहोस् त, संसारकै उसले कुराहरूलाई गरे। अझै 11 लाइन पढिदिनुहोस् त।
अनि एफ्राइम समाज बिनाको मूर्ख ढुकुर जस्तो छ।
कस्तो कुरा हेर्नुहोस् त, यति मार मुक्ति पारेर मूर्ख बने, समझै बिनाको ढुकुर जस्तो छ, समझ बिनाको है। पढ्दै जानुहोस् त।
तिनीहरू मिश्रलाई बोलाउँछन्।
हजुर।
तिनीहरू आसुर कहाँ जान्छन्?
मिश्र भनेको के? संसार, संसारलाई बोलाउँछ, हृदयमा संसारकै कुराहरूलाई। हेर्नुहोस् कति डरलाग्दो कुरा। तपाईँ र मलाई है, हामी मोबाइल चलाउँछौँ अहिले, ठिकै हो, तर मोबाइलहरूबाट पनि यो सबै कुराबाट पनि म यही भन्छु है, अहिलेको जेनेरेसनहरूलाई चलाउनु, हामी पनि चलाउँछौँ, तर प्रभुको कुरा वचनहरू सुन्नु, प्रभुको कुरामा एडिक्ट हुनु, त्यही हो सबैभन्दा उत्तम है। अब बेसी नजाउँ ल, प्रकाशित किताब अलिक अलिक अध्ययन गर्छौँ भनेर सोचेको थिएँ, बेसी सकेन, अब अन्त गरेँ ल म। हेर्नुहोस् त कति डरलाग्दो कुरा, दुईटालाई नाम काटिदिनु भयो प्रभुले है, कति डरलाग्दो कुरा हेर्नुहोस् त, कति कति दुःख लाग्दो कुरा। अब म चाहिँदैन, हावा खाए इब्राहिमले है, लास्ट मूर्तिसँग जोडियो, छोडिदियो उसलाई, छोडिदियो, चाहिँदैन। कति डरलाग्दो कुरा, त्यो नतिजा आयो। यस कारणले गर्दाखेरि अब म लास्टमा सकेँ ल। प्रकाशित किताबमा है प्रभुको महिमालाई देखाउँछ, महिमालाई देखाउँछ है। सुरुको बाबुआमाले होइन, हाम्रो सुरुको बाबुआमाले है उनीहरूले के गरे, उनीहरूले के गरे, प्रभुलाई त पायो, प्रभुले दया गरे, तर त्यो प्रभुले राखेको प्याराडाइजबाट, त्यो स्वर्गीयबाट, त्यस्तो अदनको बगैँचाबाट, स्वर्गीय जस्तो जग्गाबाट खेदाउनु भयो कि भएन? खेदाउनु भयो कि भएन? त्यो कुन किताबमा? प्रकाशित किताबमा। फेरि उत्पत्तिको किताबमा आदम र हावाले गुमाए, तर प्रकाशितको किताबमा तपाईँ र मेरो लागि कस्तो कस्तो कुरा राखेको छ। हाम्रो घरहरू हामीले त्यो भनेर म बन्द गर्छु ल। हाम्रो घर चाहिँ कस्तो कुराले बनिएको छ। यो संसारमा इँटाको घर बनाउनु पनि तपाईँ र मलाई साह्रो पर्छ, हाम्रै हाम्रै पर्छ हाम्रो होइन, फलामको सेवा घर बनाउनु कति साह्रो पर्छ। तर त्यो दिन त हाम्रो खिड्कीहरू के को हुन्छ, कस्तो चाहिँ घर हुन्छ सोच्नुहोस् त। संसारमा तपाईँ र मैले देख्दै नदेखेको त्यो 12 मोतीहरूले चाहिँ एकदम मोडेको घर हुन्छ हौ। फलामहरू त चलाउँदैन त्यो घरमा, सिमेन्ट चलाउँदैन, सबै सुन चाँदीको पनि कुरा छैन त्यहाँ। अब बाटो त ढुङ्गो के को सुनको भनेपछि कुरै सक्यो नि, बाटो के को सुनको, अन्त घरको कस्तो अरू त के हो, बहुमूल्य पत्थर। त्यो त सुन त तपाईँले मैले देखेँ होइन, त्यहाँदेखि उताको हिराहरू देखेको छैन नि त, किनभने किम्ती छ नि त। मलाई लाग्छ लङ्कापाडामा कसैको पनि छैन होला, अब एउटा त्यो देखेको त छैन भनेपछि अब कसकोमा चाहिँ हुनु। हेर्नुहोस् त, त्यस्तो किम्ती किम्ती कुराले बनिएको घर छ हाम्रो। अन्त के तपाईँ र मैले कम्प्रोमाइज गर्नु, सम्झौता गर्नु? कस्तो कुरा प्रभुले दिनुभएको रहेछ है। यस्तो कुरा पो छ तपाईँ र मेरो लागि त, यस्तो कुरा पो छ, यस्तो कुराले पर्खिरहेको छ त। यसो सो हामीले आराधना चढाउनुपर्छ, खुसी हुनुपर्छ। अहिले प्रभुले आराधना चढाउँ, हामी सानो ठुलो सबैले आराधना चढाउँ। प्रभु म तपाईँको छोरी हो, म तपाईँको छोरा, यति दया गर्नुभएको तपाईँले, खुसी सबैले चढाउनु, टाइम लिएर शरम नमान्नु, एक दुई शब्द भए पनि म चढाउँछु भन्नु है। कोही बेला स्तुतिले पनि चढाउनु, स्तुति गरेर पनि चढाउनु। कति यस्तो भविष्य छ तपाईँ र मेरो लागि। हेर्नुहोस् त, संसारको डोनाल्ड ट्रम्पको केही पनि छैन भविष्य। संसारको राजा बादशाह एक दिन त उनीहरूले भन्छ, ए खिच मलाई खिच, ढुङ्गा मुढा पहाड पर्वत खिचेर मा के हाय मेरो जिन्दगी भन्छ। तर त्यो दिन हाम्रो रमाउने दिन आउँदैछ अनन्त अनन्त। प्रकाशितको किताबले त्यो देखाउँछ नि त। हाम्रो घर याद गर्नु, अहिलेको जस्तो हाम्रो थोत्रै घर होइन, हामीलाई एउटा टिको खाट बनाउनु कति साह्रो पर्छ, दाँतबाट पसिना आउँछ कि आउँदैन? आउँछ। खाट त बल्ल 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 बन्ने हो, म्याट्रेस किन्नै साह्रो पर्छ होइन। त्यो तोसकको किन्नु पनि घटाएर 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 2000 भन्छ होला, लु हौ 500देखि सुरु गर्छ हामीले, हो कि भन्नुहोस् त। 800सम्म दियो भने चाहिँ बनाउँछु, बेसी भने चाहिँ बनाउँदैन भन्छ कि भन्दैन? होइन, त्यति दिन पनि साह्रो पर्छ हामीहरूलाई। त्यो दिन त कस्तो चाहिँ घरले पर्खिरहेको छ, त्यस्तो पो छ त हाम्रो लागि। यस कारणले गर्दाखेरि आउँ लास्ट वचन पढेर हामी धन्यवाद दिउँ ल। हामी त यहाँनिर 24 प्राचीनहरूले धन्यवाद दिएको छ, कसरी दिएको छ त्यो पढेर बन्द गर्छौँ ल। ल प्रकाशित किताब आउनुहोस् त।
कति भने 8 र 9 पढ्नुहुन्छ, 4को त्यो लास्टमा 8 र 4।
अनि ती
8 र 9, 4को 8 र 9।
अनि ती चारवटा जीवित प्राणीहरूमा हरेकका छ छवटा पखेटाहरू थिए। ती वरिपरि र भित्रपट्टि आँखै आँखाले भरिएका थिए। अनि पवित्र, पवित्र, पवित्र परमप्रभु सर्वशक्तिमान परमेश्वर, जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ र जो आउनुहुनेछ भन्दै तिनीहरू रात दिन विश्राम लिँदैनन्। जब ती जीवित प्राणीहरूले त्यस सिंहासनमाथि बस्ने हुनेलाई, जो सदा सर्वदा जिउनुहुन्छ, महिमा, आदर र धन्यवाद चढाउँछन्।
त्यो सिंहासनमा बस्ने चाहिँ प्रभु येशू ख्रीष्ट है, प्रभु येशू हो। 10 पनि पढिदिनुहोस्।
तब ती 24 प्राचीनहरूले त्यस सिंहासनमाथि बस्नुहुनेको सामु लम्पसार परेर सदा सर्वदा जिउनु हुनेलाई दण्डवत गर्छन् र यसो भन्दै आफ्ना मुकुटहरू त्यस सिंहासनको सामु राखिदिन्छन्।
पढ्दै,
हे प्रभु, तपाईँ महिमा, आदर र सामर्थ्य पाउने योग्य हुनुहुन्छ, किनकि तपाईँले नै सबै कुराहरू सृष्टि गर्नुभएको हो र तपाईँकै इच्छाको कारणले ती कुराहरू रहन्छन् र सृष्टि गरिए।
यस्तो कुरा रहेछ, हेर्नुहोस् है, 24 प्राचीनहरूले चाहिँ मण्डलीलाई देखाउँछ, स्वर्गमा गएको मण्डली, प्रभु येशू ख्रीष्टको महिमालाई देखाउनु भयो परमेश्वरले। आमामामा, यस्तो कुरा पो रहेछ त, लम्पसार परेर धन्यवाद दिएको प्रभुले वचनमा आशिष दिएको।